हुन्छ, सबैलाई जय मसीह। पास्टर विजय तामाङ युक्समबाट प्रभुको केही वचन लिएर आइरहेको छु। आजको विषय छ शङ्का। शङ्का भन्नु चाहिँ फुक्ने शङ्का चाहिँ होइन, तर शङ्का भनेको चाहिँ शङ्का र शङ्कामा अन्तर पर्छ। शङ्का त्यो चाहिँ के हो भने चाहिँ चेतनशील प्राणीको एउटा प्रमाणित गर्ने चाहिँ हो शङ्का। जसकोमा चेतना छ त्यसैले शङ्का गर्छ, जसकोमा चेतना छैन उसले शङ्का गर्नु सक्दैन। जस्तो निष्प्राणहरू ढुङ्गा मुढा जो छ यिनीहरूले शङ्का गर्दैन। हामी प्राणी हो, त्यही माथि हामीमा एउटा विवेक छ र हामी विवेकी भएको कारणले गर्दाखेरि हाम्रोमा धेरै किसिमको शङ्काहरू आउँदछ र प्राण र चेतना भएको कारण नै मनले कुनै कुरो खाएन भनेदेखि शङ्का भइहाल्छ। मतलब केही कुरो कसरी देख्यो, को हो, के हो भन्ने त्यहाँ खोजी तलासी अर्थात् शङ्का भन्ने कुरो मान्छेमा आइहाल्छ। त्यो त स्वाभाविक मानिसमा आउँछै आउँछ, अर्थात् एउटा प्रश्न उठ्छ। जबसम्म प्रमाण हुँदैन एउटा चित्त बुझ्दैन क्या हो। जबसम्म मानिसको देखिँदैन तबसम्म एउटा छुएर देखेर विश्वास हुँदैन, तबसम्म त्यो शङ्का हट्दै हट्दैन। अनि यो शङ्का भन्ने कुरो मानिसमा हुनु लगभग लगभग स्वाभाविक नै हो। तर हामी चाहिँ एउटा परमेश्वरको जन्म भएको कारणले गर्दाखेरि, विवेकी भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा यसको केही भेद, यसको केही डिफ्रेन्ट, असल र खराब गर्नु हो या होइन भन्ने कुरो चाहिँ हामी परमेश्वरमा यी विचारहरू हामीले राख्न पर्छ। त हामीले आफ्नै आँखाले देख्नु पर्यो, त्यो चाहिँ एकदमै ठुलो प्रमाण हो। यो सुनेको भन्दा चाहिँ देखेको चाहिँ असल हो। र यसै कारणले गर्दाखेरि के त्यसो भए कतिको प्रश्न होला यो विषयमा, के त्यसो भए शङ्का भन्ने राम्रो हो त भन्ने कतिको प्रश्न होला। तर मैले यो भनेको होइन, मैले न्याय गर्न चाहेको होइन कि शङ्का ठिक हो या होइन भनेर, सिर्फ यसको भिन्नता मात्रै तपाईँहरूको अगाडि मैले ल्याउन चाहेको हो। शङ्काको अर्थलाई व्याख्या स्पष्ट गरिदिएको मात्रै हो। शङ्का राम्रो हो नराम्रो हो मैले भन्न चाहेको कदाचित पनि होइन। तपाईँ आफू आफूमै एउटा सकारात्मक विचारहरू मा हामी जिउँछौँ भने शङ्का भन्नेले हामीमा ठाउँ पाउने छैन। स्पष्ट छ कुराहरू, किनभनेदेखि हाम्रोमा सकारात्मक विचार छ भने मलाई मेरो श्रीमतीमाथि पूर्ण विश्वास छ, उसको ममाथि पूर्ण विश्वास छ, ईश्वरप्रति मेरो पूर्ण विश्वास छ भने मलाई त्यहाँ शङ्का भन्ने कुरो नआउनु पर्ने कुरो हो। किनभने शङ्काले त्यहाँ कुनै जग्गा ओगट्न पाउने छैन। यो मेरो भन्नु छ। अनि पवित्र शास्त्रमा हामी हेर्दाखेरि पनि त्यो कुरो हामीले पाउँदछ। जस्तै शङ्काले मन छटपटिन्छ, मान्छे विचलित हुन्छ, मान्छे दोधार हुन्छ, सोच्न थाल्छ मान्छेले। त्यसो गर्दाखेरि मान्छेको भित्र भएको विश्वासमा साइज घट्न थाल्छ। विश्वासको साइज तपाईँकोमा कत्रो छ, अब त्यो साइज अझै घट्छ। शङ्काले हामीलाई विश्वासमा जोड्ने काम गर्दैन, विश्वास फैलिने काम गर्दैन, तर विश्वासलाई चाहिँ घटाउने काम गर्छ यो शङ्का भन्नेले चाहिँ। त्यसले के गर्छ भन्दाखेरि विश्वासको जरालाई यसरी हल्लाइदिन्छ, विश्वासको गहिराइमा जान दिँदैन, किनकि उसकोमा शङ्का छ। शङ्का एक प्रकारले हेर्दाखेरि एउटा नकारात्मक शब्द पनि हो, यो एउटा मनलाई कमजोर बनाउँछ यसले। यो शङ्काले मान्छेको मनलाई कमजोर अर्थात् घबराहट बढ्छ मान्छेमा र डरको आत्माले छाउँछ, डरको आत्मा उसकोमा हुन्छ, ला यो भयो होला, ला त्यो भयो होला, अब यस्तो हुन्छ होला भन्ने मान्छेमा एउटा त्रास भन्ने कुरो बास गर्छ। अब त्रास भन्ने कुरोले ठाउँ ओगटेपछि डर भन्ने कुरो, शङ्का भन्ने कुरोले हाम्रो जीवनमा बास गरिसकेपछि स्वाभाविक हाम्रो जीवनमा शान्तिले ठाउँ पाउँदैन अनि हामीलाई एकदमै त्यसले कमजोर बनाउँछ। जो पाप हो, जुन शङ्का चाहिँ के हो भने चाहिँ त्यो चाहिँ पापको जरा नै हो त्यो एउटा। रोमीको पुस्तकमा 14 अध्यायको 23 पदमा यो कुरो लेखिएका हामी पाउँछौँ, जसको मनमा सन्देह हुन्छ त्यहाँ शान्तिले स्थान पटक्कै पाउँदैन, बरु अझै प्रुफ खोज्न थाल्छ। शङ्का मलाई भएको छ, कसैलाई मैले मेरो त्यो विचारलाई पोखिदियो भने त्यसलाई घटाउने कुरो त होइन, अझै जोडिदिन्छ र अझै बढाउने काम गर्छ, मेरो शङ्कालाई अझै हाँगा बिगा लाग्ने कामहरू गर्छ। र शङ्का भन्ने कुरो यस्तो चिज हो, मान्छेलाई स्थिरता भएर बस्न दिँदैन। अनि मानिसले प्रुफ खोज्न थाल्छ, अझै बढ्छ, शङ्का घट्दैन तर अझै त्यो बढ्दै बढ्दै जान्छ। प्रुफ खोज्न अघि मान्छे त्यसमा अझै अगाडि अगाडि बढ्छ, अर्थात् साथ दिने मान्छे निस्किन्छ, कुनै होला है भन्ने मलाई अझै सपोर्टरहरू आउँछ, भेटिन्छ। त जस्तै आगोमा पेट्रोल लगाएको जस्तो, किन पोजिटिभ सोच नहुँदाखेरि मान्छेकोमा सकारात्मक विचार नभएपछि शङ्कामा शङ्का जोडिँदा, शङ्कामा शङ्का जोडिँदा त्यहाँ चाहिँ पाप भन्ने कुरो एउटा क्रिएट हुन्छ, त्यहाँ खडा हुन्छ त्यहाँ चाहिँ। र यसै कुरोको लागि त्यसपछि शङ्काको साइज बढ्छ, विश्वासको साइज घट्छ। अब यो कुरो के थाहा नभएको कुरो त होइन, थाहा भएकै कुरो हो, र पनि यहाँहरूको अगाडि मेरो आफ्नो विचार हो, मैले तपाईँलाई राख्न चाहेको। एउटा पापीले जब परमेश्वरको वैभवलाई बुझ्छ, एउटा पापीले जब परमेश्वरको वैभवलाई राम्ररी बुझ्छ, तब उसको हृदयमा ईश्वरप्रति श्रद्धा भक्ति भन्ने कुरो पूर्ण रूपमा उसको जीवनमा आउँछ। जुन हृदयमा ईश्वरलाई जग्गा दिन्छ, जुन हृदयमा ईश्वरले ठाउँ पाउँछ, अर्थात् त्यहाँ शङ्काको जग्गा हुँदैन। जहाँ ईश्वरले जे ठाउँ ओगट्छ त्यहाँ चाहिँ कदाचित पनि शङ्काले त्यहाँ ठाउँ पाउनु सक्दैन। यो एउटा क्रिस्चियन विश्वासको एउटा के भन्नु, मैले नै रोजेको हो यो क्रिस्चियन विश्वासलाई। अब यो लडान त छ मेरो अगाडि, मैले बुझ्नुपर्ने कुरा छ। जे कुरो बोलिरहेको छु म शङ्का विषयमा, यो मैले तुरन्त तपाईँहरूलाई केही क्षणमा सोचेर भनेको पटक्कै होइन, धेरै मेरो जीवनको अनुभवहरूलाई मैले बटुलेर यो तपाईँलाई मैले भन्न चाहेको शङ्काले के के गर्छ भन्ने कुरोहरू। र यसैले गर्दाखेरि मैले विश्वास गरेको यीशु प्रभु नै मुक्तिदाता हुन् भनेर मैले विश्वास गरेको। अब यो लडान त मैले नै लड्नुपर्छ, यो लडान त मैले नै लड्नुपर्छ। यो मेरो जिम्मेवारी हो, व्यक्तिगत जीवन हो, यो मेरो काम हो, मेरो जिम्मेवारी हो, यो मैले गर्नै पर्छ। यो कुरो मैले यो कसैलाई भर परेर चाहिँ पटक्कै पनि हुँदैन। अब यो कुरोलाई हेर्नुहोस्, मैले रुचाएको कुरो मैले नै सामना गर्नुपर्छ भन्ने कुरो म तपाईँलाई भनिरहेको छु। अब यो विजयता बन्नलाई अब यो शङ्काबाट, डरबाट, संसारको यस्ता कतिवटा नराम्रो कुरोहरूदेखि विजयता पाउनका लागि मैले के गर्नुपर्छ भन्दाखेरि यो खेलमा, यो दौडमा मैले नै दौडिनुपर्छ, मैले खेल्नुपर्छ, अनि मैले नै यसलाई जित्नुपर्छ। पाउलले जे कुरो बताएको छ बाइबलमा, उसले आफ्नो लडान त लडाइँ भनेको छ, मैले भनेको छ, अरूले होइन, सबैलाई उसले त्यहाँ समूहमा भनेको छैन, तर मैले भनेको छ। त्यसैले मैले तपाईँहरूको अगाडि मेरो आफ्नो जिम्मेवारी मैले तपाईँलाई भनेको, मैले जानेको मेरो अनुभव, मैले गर्नुपर्ने कुरोहरू चाहिँ तपाईँलाई मैले नै खेल्नुपर्छ भन्ने कुरोहरू हो यो। र यो खेलमा चाहिँ म पटक्कै पनि लापरवाही म गर्ने छुइनँ। अनि एलिसाले विजय प्राप्त गरे, हामीलाई थाहा छ, हामीले याद गरियो एलियाले पनि विजय प्राप्त गरेको देख्छौँ। हामीलाई थाहा छ जब मथुसेलाको जन्म भयो तब हनोकको जीवनमा के आयो भने प्रभुसँग सँगसँगै हिँड्ने एउटा ठुलो मौका पाएको छ। अनि त्यसरी नै ईश्वरसँग ऊ गएको कुरो हामीले पनि हाम्रो जीवनहरूमा हाम्रो नानीहरूबाट पनि यस्तो धेरै किसिमको लक्षणहरू हेर्न पाउँछौँ। कुन नानीबाट के हुन्छ कस्तो भनेर त्यो थुप्रै लक्षणहरू हामीहरू हेर्न पाउँछौँ। बाइबलको पुस्तकमा हामीले यो पहिलो राजा 19:21 अध्यायमा, म तपाईँलाई नपढौँला, समयले अलिकति समय छ र छैन। असल कर्मको अन्तिम परिणाम चाहिँ हृदयको परिवर्तन हो। तपाईँले यो कुरोलाई लिइराख्नुहोस्, एकदमै यो पढ्नै पर्ने कुरो हुन्छ। अनि असल कर्मको अन्तिम परिणाम चाहिँ के हुन्छ भने चाहिँ जीवनको परिवर्तन हो। त्यसरी नै प्रुभ गर्छ।
उसको जीवनमा शङ्का छ कि छैन, कतिको शङ्कालु छ भन्ने कुरोहरू। ओके, अर्को प्रश्न उठ्ला, शङ्का राम्रो हो या होइन, शङ्का गर्नु ठिक हो या होइन? किनभनेदेखि तपाईँले भन्नुभएको छ कि शङ्का गर्नु चाहिँ एउटा चेतनाशील प्राणीको प्रमाण भनेर। भन्नुको तात्पर्यहरू मैले चाहिँ शङ्का राम्रो भनेको होइन, तर मैले त्यसमा तपाईँ आफूले यसलाई चाहिँ एनालाइसिस गर्नुपर्छ भनेको, छुट्याउनुपर्छ भनेको राम्रो हो या होइन। किनभने शङ्काले कहिले पनि मान्छेलाई शान्तिले सुत्न, बस्न, हिँड्नु दिँदैन। र यस कारणले गर्दा शङ्का तपाईँ आफूले यसको चाहिँ न्याय गर्नुहोस्, शङ्का ठिक हो कि होइन भनेर चाहिँ। र मनमा शान्ति भए चरित्रमा अन्तर पर्छ। कुरा अलिकति स्पष्ट भन्न लागेको पार्न चाहेको, यदि मान्छेमा शङ्का छैन भने उसको चरित्रमा केही न केही भिन्नता आउँछ। तपाईँले मेरो विषयमा कुरा गर्नुभयो अरे भनेर मैले सुन्यो, मलाई शङ्का लाग्यो कि तपाईँको विचार म माथि राम्रो छैन रहेछ भनेर चाहिँ भनेपछि तपाईँसँग मैले भेट्दाखेरि तपाईँसँग राम्रो व्यवहार म गर्दिनँ, किनकि तपाईँले मेरो कुरा गरेको छ, यसकारण म तपाईँसँग राम्रो मेरो व्यवहार हुँदैन, यसको अर्थ मेरोमा शङ्का छ। तर तपाईँलाई मैले त्यो कुरा सुनेर पनि म पोजिटिभली हिँड्छु भने मेरोमा शङ्कै छैन, होइन त्यो भाइ यस्तो होइन, त्यो बहिनी यस्तो होइन, राम्रै हो, मलाई मेरो विषयमा राम्रै भनेको होला भनेर चाहिँ मैले त्यो सोचेँ भनेदेखि त्यो भाइसँग म एकदमै छाती फुकाएर खुल्ला प्रभुको प्रेममा उसलाई म आम्ने सामने अर्थात् सामना गर्न सक्छु या हात मिलाउन सक्छु। यो शङ्काको एउटा तपाईँलाई मैले पोजिटिभ कुरो मैले भनिरहेको छु। र शङ्कैमा मात्रै गयो भने हामी त्यो नकारात्मक एउटा विषयहरू हो यो। र हामीले जहिले पनि के गर्नुपर्छ भने पोजिटिभ नै बस्नुपर्छ। अनि यो शङ्का भन्ने कुरो चाहिँ त्यो भनेर तपाईँलाई मैले यो भन्न चाहेको हो। भजन सङ्ग्रहको पुस्तकमा 38 अध्यायको 3 मा पनि दानियल 1:15 अनि तेस्रो यूहन्नाको 2, यो सबै अध्याय पद भनिबस्दा होइन समय पनि लाग्छ। हाम्रो सबैमा उन्नति आउनु अति खाँचो छ, सबै कुरोमा, मात्र एउटा कुरोमा होइन, असल कुरो सबैमा उन्नति आउनु अति नै आवश्यकता छ। अब तपाईँलाई प्रार्थनाको उन्नति, मैले धेरै विषयमा बोल्छु, तपाईँले एउटा कुरा याद गर्नुहोला, पास्टर विजय बोल्दाखेरि चाहिँ जहिले पनि मेरो सुरुको विषयमा सरी मेरो विषयहरू अनेक भए पनि, विभिन्न प्रकारको नाम भए पनि मेरो अन्तमा चाहिँ यसको एउटै हुन्छ, त्यो चाहिँ हो चरित्रमा आउँछ, मान्छेको कर्ममा आउँछ। किन त्यो कर्मलाई नै सबैले हेर्छ अनि हामी त्यसलाई ध्यान दिनुपर्छ कि हाम्रो कर्म चाहिँ ठिक हुनुपर्छ भन्ने। किन येशूमा आएको नयाँ जन्मिएको यसको अर्थ नै के भयो त? यसै कारणले गर्दाखेरि म साह्रो क्यारेक्टरलाई साह्रो ध्यान दिन्छु। यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा सबै कुरोको चाहिँ उन्नति हुनु अति आवश्यकता छ। अब शङ्का गर्ने बानी छ, शङ्का गर्नु छाड्ने हो। त्यसै गर्दाखेरि मेरो यता उन्नति आयो। के उन्नति आयो भन्दा मेरो विश्वास बढ्यो, म प्रभुमा अझै प्रेमिलो भयो, मेरोमा संयम आयो, धैर्य आयो, म राम्रो हुँदै जाँदैछु। एउटा उन्नति हो त्यो। मात्रै आत्मिक कुरो होइन यो, सांसारिक कुरोमा पनि, हामीले शरीरको कुरोमा पनि हाम्रो उन्नति हुनु अति आवश्यकताहरू छ। तब तपाईँलाई म अन्तमा मात्र आत्मा भनेर हामी पाउँदैनौँ, तर बाइबलमा चाहिँ शरीर र आत्मा दुवैको ठिक हुनुपर्छ। आत्मा पनि स्वस्थ अनि शरीर पनि स्वस्थ। यसोसले गर्दाखेरि हामीले हाम्रो जीवनहरूमा यो शङ्का भन्ने कुरोलाई तपाईँ आफूले नै हाम्रो जीवनदेखि हटाउन सक्यो भने यो कुनै पनि क्षेत्रमा, कुनै पनि कोणमा हेऱ्यो भने पनि कुनै पनि दृष्टिकोणले शङ्का भन्ने कुरो चाहिँ राम्रो होइन। तर यो पनि तपाईँलाई म भन्दैछु, के भन्दैछु भने शङ्का गर्नु चाहिँ एउटा चेतनाशील प्राणीको एउटा विवेकशील प्राणीको एउटा प्रमाण त हो हुनु चाहिँ। तर हाम्रोमा पनि त्यो कतिवटा त्यसलाई छुट्याउने, शङ्का गर्न कस्तो हो, नगर्नु के हो, असल हो होइन भन्ने कुरो तपाईँले ध्यानमा राख्न सक्नुहुन्छ। अनि मैले पनि र मैले तपाईँले जानेको कुरो मैले तपाईँलाई भनेको शङ्का चाहिँ यस्तो चिज हो, शङ्काले हामीलाई आनन्द दिँदैन, शङ्काले हाम्रो मन छटपटिन्छ, घबराहट हुन्छ, घबराहट, अनि हाम्रो जीवनमा चिन्ता हुन्छ, शङ्का हुन्छ, कोही मानिसमाथि विश्वास हुँदैन। त्यसो गरेपछि ख्रिस्टमा नयाँ गरी जन्मेको त त्यसको त कुनै अर्थ नै भइदिएन। र मैले जानेको यहाँहरूलाई राखिदिएको मात्रै हो। यो चाहिँ परमेश्वरको वचन सँगसँगै हामीले सबैसँग एउटा प्रभुको प्रेममा रहेर अनि शङ्का गर्नु चाहिँ राम्रो होइन भनेर मैले खासमा भन्न चाहेको हो यो। अनि तपाईँहरू आफैले यो शङ्काको विषयमा चाहिँ तपाईँले आफ्नै छलफल गर्नुहोला। अनि यसले मान्छेलाई कहिले पनि शान्ति दिँदैन। अनि तपाईँहरूलाई विश्वास बढाउनु, तपाईँको विश्वासको साइज बढाउनु छ भने हामीले यसलाई शङ्काको साइजलाई घटाउनुपर्छ। शङ्काको साइज बढ्यो भनेदेखि विश्वासको साइज घट्छ। तपाईँलाई आज मैले भन्न चाहेको यति मात्रै भयो, यति मात्रै हो। हुन्छ, हेरिदिनु भएको लागि धन्यवाद तपाईँलाई। हुन्छ, जय मसीह।